राज्यमा सरकार छ, ममता दिदीको सरकार छ, टिएमसीको सरकार छ। भन्ने हो भने हाम्रो तान्त्रिकको साथीहरूले त झन् बीजेपीले गरेको, यो बीजेपी नै हो भन्ने कुरा आउँदैछ।
आज राज्य बीजेपीले
सरकारको अफिसरहरूले सही समयमा सही काम गरेको भएदेखि आज यो बीजेपीको नेताले चाहिँ फल्नाको नाम काट भनेको होइन नि त।
नाम काट्नु चाहिँ हुन्थेन।
यो त सरकार बिएलओले जम्मै बुझाएको कागज भन्दैछ।
अब
तिमीहरू एसडिओ अफिसमा, डिएम अफिसमा कागज त छ। मान्छेले अल पोलिटिकल पार्टीलाई म अपिल गर्छु, कसैलाई दोषारोपण नगरौँ, कसैलाई पनि दोष।
मान्छेले जे
जुन प्रकारको यो इलेक्सन कमिसनले है 10 वर्षमा यो रिभिजन गर्दै आउनुपर्ने कुरो स्वाभाविक हो, यो पालि चाहिँ 20 वर्ष पछाडि भयो, त्यति मात्रै कुरा हो। खालि अब यो चाहिँ भन्नै हो भनेदेखि चाहिँ अब जुन चाहिँ बङ्गालमा रोहिङ्ग्याहरू विभिन्न अरू अरू देशहरूको ज्यादा मान्छेहरू आएकोले गर्दा पनि आवश्यक थियो, एसआइआर गर्नु आवश्यक थियो, त्यति मात्रै कुरा हो। त्यो मात्रै नभएर बङ्गाल मात्रै होइन नि त, यो त अल ओभर इन्डियामा हुँदैछ नि त, एसआइआर लागू हुँदैछ भनेदेखि यहाँनिर गर्ने, यहाँनिर राज्यमा सरकार छ, ममता दिदीको सरकार छ, टिएमसीको सरकार छ। यहाँनिर गर्दाखेरि जति पनि कर्मचारीहरू छ राज्य सरकारकै कर्मचारी हो, यति हो। एसआइआर लागू हुनुपर्छ भनेर इलेक्सन कमिसन अफ इन्डियाले गरेको मात्रै हो। तर यसमा जति लागू गर्नुपर्छ त्यो चाहिँ राज्य सरकारको अधीनको कुरा हो। अनि कसको नाम काट्नु कसको नकाट्नु नाम भनेर केन्द्रीय सरकारले भनेको छैन, बीजेपीको सरकारले भनेको छैन कि फल्नाको नाम काट ढिस्काको नाम नकाट भनेको छैन। यो त प्रक्रिया हो, प्रक्रियामा जस्तो प्रकारको हुँदैछ त्यस्तै हुँदै जाँदैछ नि त। कति अननेसेसरी ह्यारेसमेन्ट चाहिँ हामीले दिएको बुझिँदैछौँ कि ब्लक र एसडिओ अफिस, डिएम अफिसले अननेसेसरी आवश्यकता बिनाको ह्यारेसमेन्ट, मानिसहरूलाई यति ह्यारेसमेन्ट बनाइरहेको छ जसले गर्दा जनगुनासो आउँदैछ। आज सबैले दोस्याउँदैछ बीजेपीलाई होइन। अब भन्ने हो भने हाम्रो तान्त्रिकको साथीहरूले त झन् बीजेपीले गरेको, यो बीजेपी नै हो भन्ने कुरा आउँदैछ। बीजेपी चाहिँ यहाँ कहाँबाट आयो? न राजु विष्टको यसमा रोल छ है, न हाम्रो पार्टीको रोल छ कुनै पनि, न डिएमसँग हामी बसेर यसको काट्नुपर्छ, न बिडिओसँग बसेर यसको काट्नु हुँदैन भन्दै भनेकै छैनौँ। यसमा चाहिँ अझ सरलीकरण गर्नुको लागि राजु विष्टले टी गार्डनको म्यानेजरको पनि कागजले हुन्छ, रेसिडेन्ट सर्टिफिकेटहरू कतिवटा सर्टिफिकेटहरू हुँदैन भनेर चाहिँ त्यो पनि सरलीकरण गरिएको छ। अझै नभएर यस विषय लिएर हामी पनि चिन्तित छौँ। धेरै मान्छेहरूको नामहरू काटिएको छ, डिलिट भएको छ है, अन्डर प्रोसेस, त्यो अन्डर उयसमा चल्दैछ, कानुनी प्रक्रियामा चल्दैछ है। त्यसको लागि हाम्रो पनि तराईबाट निकैजनाको मान्छेहरूको नामहरू डिलिट भएको छ अनि त्यो नामहरू त्यो कोर्टको विचाराधीनमा छ। आज राज्य सरकारको अफिसरहरूले सही समयमा सही काम गरेको भएदेखि आज यस्तो हुन्थेन। आज काम नगरेकोले गर्दा नै आज विभिन्न राज्यबाट जजहरू मगाउनु पर्दैछ because of यही कामको लागि। यो समयमा हुन सकेन, समयमा हुन नसकेको कारणले गर्दा विभिन्न जजहरू लिएर आएर यो हियरिङ हुँदैछ। हामी चिन्तित छौँ, अचम्म लाग्छ तान्त्रिकको साथीहरूलाई, सिधै के भएन राज्य के अरे केन्द्रीय सरकारलाई दोषाउनु, बीजेपी भाजपालाई दोषाउनु, यो राजनीतिक गोटी सेट।
त्यसको पनि कारण छ नि त, किनभने केही दिन अगाडि नै भाजपाकै ठुला ठुला नेताहरू आएर सिलगढीमा गोर्खाहरूलाई एसआरले केही पनि असर पर्दैन भनेको थियो भने आज त नामहरू काटेको काटेकै छ नि त।
अनि
कालिम्पोङमा भयो, दार्जिलिङमा भयो, काटेको काटेकै छ नामहरू।
यसमा जुन नामहरू काटिएको छ होइन, जुन प्रकारको पेपर्सहरू बिएलओले बुझायो, जुन जुन कागज मागेको छ, इक्जाम्पलको रूपमा यहाँनिर हाम्रो पम्फा मङ्गर्नीले जति पनि डकुमेन्ट्सहरू चाहिएको सबै बुझाएको, उसको फ्यामिलीको चाहिँ हस्बेन्डको नाम आयो है, छोराहरूको नाम आयो, उसको मात्रै नाम आएन। हेर्नुहोस् अब कतिसम्म नेग्लिजेन्सी हुँदैछ। नभए त बुढाको पनि नआउनु पर्ने, छोराहरूको पनि नआउनु पर्ने नि। उहाँ दिदीलाई म जान्दैछु सानो उमेरदेखि, हामी सानोदेखि उहाँलाई देखेको, आज उहाँको नाम काटियो भन्दैछ। यो जम्मै राज्यको जुन चाहिँ यो इलेक्सन कमिसन छ, यो इलेक्सन कमिसनको अफिसर बिडिओ र डिएमहरू नै हो, इडिआरओ, इआरओ, यहाँहरूकै गल्तीले गर्दा यो सब हुँदैछ भन्न चाहन्छौँ। हामीले बिएलओलाई सोध्यौँ यो उहाँहरूको किन यसरी गल्ती हुँदैछ, किन नाम काटियो भन्दाखेरि उहाँहरूको भनाइ कि हामीले सबै डकुमेन्ट्स बुझाएको, तर के भएर छुट्यो हामी भन्न सक्दैनौँ। र त्यसले गर्दा चाहिँ मलाई लाग्छ यो जम्मै ब्लक अफिस र एसडिओ अफिस र डिएम अफिसको काहीँ न काहीँ हेलचेक्रै भएको छ। हेलचेक्रै भएको कारणले गर्दा आज हाम्रो जनताको नाम छुट्न गएको छ। छुट्न गएकोले गर्दा अहिले दुःख भइरहेको छ र यसलाई हामी समस्या समाधान हेतु हामीले पनि जग्गा जग्गामा यसको लागि हामीले एउटा टिमहरू तयारी गर्दैछौँ, अनि नामहरू किन काटियो? नामहरू काटिएकोमा चाहिँ राजु विष्टलाई बीजेपीलाई दोष गर्नुको सट्टा बिडिओ अफिस, डिएम अफिसमा घेराउ गर्नुपर्छ। उनीहरूको हातबाट यो काम हुँदैछ, कहाँनिर गल्ती भयो? के अरे दिल्लीको सरकारले, बीजेपीको सरकारले यसको नाम काट त्यसको नाम काट थोरै भन्छ। यदि नाम काट्दा त हामीलाई फाइदा के छ? बीजेपीलाई फाइदा केही छैन, बीजेपीलाई त अझै नोक्सान छ होइन। त्यसले गर्दा हामी केही दिनभित्रमा हामी जिल्ला कमिटीको नेतृत्वमा ब्लक अफिस र डिएम अफिस हामी घेर्ने एउटा तम तयार हामी मिलाउँदैछौँ। किन उहाँहरूको गल्ती कारण जस्तै जम्मै डकुमेन्ट्स अप टु डेट छ र पनि नाम काट्यो। अन्त यो नाम काट्नु त बीजेपीको नेताले चाहिँ फल्नाको नाम काट भनेको होइन नि त। यो त सरकारको जुन चाहिँ तन्त्र छ, यो सरकारको तन्त्रले गर्दा आज जनताले दुःख पाउँदैछ। 10-11 बजीसम्म हेरिङ गरेर हेरिङ चाहिँ के गर्यो? जनतालाई दुःख दिने कामहरू मात्रै हुँदैछ। र त्यसले गर्दा हामी भन्छौँ यो बीजेपीको यसमा कुनै हात छैन र जो जसको नामहरू छुट्न गएको छ त्यो छुट्न गएकोमा हामीले जुन चाहिँ डिलिट भएको छ एउटा फर्म, एउटा के अरे अनलाइन हामीले भर्नु लाउँदैछौँ, त्यो कपी एउटा जेरक्स गरेर हामीले माग्दैछौँ। त्यो अफिसहरू जति पनि अहिले मेरोमा प्राय प्राय जति पनि दाजुभाइ दिदीबहिनीहरूको जो जसको छोडिएको छ डकुमेन्ट्सहरू बुझाउँदैछ, हामी यो लिएर बिडिओ अफिस, डिएम अफिस हामी जान्छौँ। यो चाहिँ के चाहिँ तिमीहरूले गल्ती भेट्यौ र यिनीहरूको नाम काट्यौ, के कारण? कारण त हुनु पऱ्यो नि त। मिसप्लेस भयो कि अब बिएलओले जम्मै बुझाएको कागज भन्दैछ, तिमीहरू एसडिओ अफिसमा डिएम अफिसमा कागज त छ, मान्छेले जे जे चाहिने कागजहरू त हो, चाहिने कागज त मान्छेले बुझाइरहेको छ। बुझाइसकेपछि या त्यति बेलै यो कागज भएन, यो कागज भएन, त्यो कागज लिएर आऊ भन्नु पर्थ्यो नि त। केही नभनिकन ठिक छ भनेर ओके गरेर अहिले डिलिट भयो, कतिको डिलिट भएर आएको छ, कति चाहिँ अब कानुनी प्रक्रियामा बसिरहेको छ। र मलाई म विश्वस्त गर्न चाहन्छु हाम्रो जति पनि दाजुभाइ दिदीबहिनीलाई, तपाईँहरूको जति पनि नामहरू यताउता भएको छ हेरिङको दिन तपाईँहरू जाइदिनुहोस् आफ्नो डकुमेन्ट्स लिएर, र जो डिलिटहरू भएको छ उहाँहरूको लागि पनि हामीले केही व्यवस्थाहरू गर्न चाहन्छौँ। हामी अपिल गर्छौँ सबै मिलेर यसलाई राजनीतिकरण होइन, यसलाई चाहिँ हामीले सरलीकरण गरेर हामी सबै मिलेर बिडिओ अफिस, डिएम अफिसमा गएर घेर्नुपर्छ, बात गर्नुपर्छ, किन के कारणले काटियो, काटिने त केही कारण हुनु पऱ्यो नि त। डकुमेन्ट्स गल्ती छ भने केमा चाहिँ गल्ती भयो उहाँहरूले बताउनु पऱ्यो नि त, सुधार्ने मौका पाउनु पऱ्यो। सुधार्यो भने त नाम अङ्कित हुन्छ नि त। यदि त्यो सुधार्दै सुधार्ने मौका पाएन भने भयो भने अहिले भर्खर यहाँ आउनुभएको छ, यहाँ उहाँ खड्किनी दिदी, उहाँ पनि त्यही उहाँहरूको नाम छोडियो भनेर भन्दैछ। उहाँहरू त धेरै अगाडिदेखि यहाँनिर, अब हामी त सानोदेखि उहाँहरूलाई देखेको, उहाँहरूको नाम पनि छोड्यो भनेर आउनुभएको छ। अन्त जुन प्रकारको ब्लक अफिस र डिएम अफिसले जुन हेलचेक्राइ गरेर यसको विरुद्धमा हामी अब के घेराउ गरेर के के गर्नुपर्छ हाम्रो तर्फबाट हामी गर्नेवाला छौँ।
एकातिर जनताको नाम, जनता जनार्दनको नामहरू काटेकोले दुखी भइरहेछ भने अर्कोपट्टि विधानसभा चुनाव मुखैमा आइरहेछ। यसमा भाजपाद्वारा चाहिँ जनतालाई कसरी सन्तुष्टि बनाउन सकिन्छ होला?
अब हामी जनतालाई चाहिँ भन्न चाहन्छौँ, हामी कोसिस गर्छौँ, किनभने यो चाहिँ बीजेपी पार्टीले गरेको होइन, इलेक्सन कमिसनले गरेको छन्। इलेक्सन कमिसन अफ इन्डिया हो, त्यसको अन्डरमा वेस्ट बेङ्गालहरू सबै पर्छ। अनि यहाँनिर बङ्गालमा चाहिँ तृणमूलको सरकार छ, ममता दिदीको सरकार छ, ममता दिदी सरकारको अफिसरहरूले गरेको काम हो, बीजेपीले गरेको होइन। कुनै पनि बीजेपीको लिडर बसेर यसको नाम छुटाऊ यसको नाम लगाऊ भनेको छैन। र हामी आश्वस्त गर्न चाहन्छौँ हाम्रो यसमा कुनै हात छैन, न एमपीकै हात छ, न कसैको हात छ। हामी त भन्छौँ जुन अफिसरहरूले काम गर्दैछ के कारणले के त्रुटि भएर चाहिँ तिमीहरूले नाम डिलिटमा ल्याउँदैछौ, त्यो हामी भन्न चाहन्छौँ। तर त्यसले गर्दा हामी जनताहरूलाई आश्वस्त गर्न चाहन्छौँ, तपाईँहरू नअत्तालिनुहोस्, फर्महरू भर्नुहोस्, अनलाइन भर्नुहोस्, त्यसको कपी एउटा कपी तपाईँहरूले पाउनुहुन्छ, त्यसको जेरक्स गरेर हामीले दिनुहोस्। हामीले कहाँ कहाँ खोज्नुपर्ने, कहाँ कहाँ भन्नुपर्ने, यदि तपाईँहरूलाई पनि लिएर जानु पऱ्यो भने हामी तपाईँहरूलाई पनि लिएर गएर अफिसमा हामी बातचित गर्छौँ। कुनै पनि समाधान छ नि त, बातचित गर्नु त समाधान छ नि त। किनभने इलेक्सन कमिसनले काट्नुभन्दा अगाडि तिमीले यो तिम्रो डकुमेन्ट्स यो भएन त्यो भएन, तिमीले यो ल्याऊ त्यो ल्याऊ भन्नुपर्ने थियो है। त्यो नभनिकन एकैचोटि काट्दा चाहिँ यसको चाहिँ हामी घोर विरोध गर्छौँ।
पानीघट्टाको वरिपरि क्षेत्रमा त हजुरले सहयोग गरिरहनु भएको छ, हामीले देखिरहेको छौँ। अन्य क्षेत्रको लागि चाहिँ तपाईँहरूको संस्था पार्टीबाट के कस्तो सहयोगहरू पुर्याइरहेको छ?
यस विषय लिएर हाम्रो भर्चुअल मिटिङ भयो हिजो, जिल्लाको हिजो मात्रै भएको। सबै जग्गा हर मण्डलमा हर बुथमा जहाँ जहाँ हाम्रो बुथ कमिटीहरू छ, हाम्रो कार्यकर्ताहरू छ, नेतृत्वहरू छ, सबै मिलेर घर घर गएर हामीले यो विषय लिएर जनता जनार्दन पक्षमा हामी जाने, के कसो हाम्रोबाट सहयोग हुन्छ त्यो सहयोगको लागि हामी सबै जाने भनेर हिजो सल्लाह भएको छ, मिटिङ भएको छ। र कार्यकर्ता हरेक जग्गामा कार्यकर्ता तपाईँले जति पनि जनता तपाईँहरू इलेक्ट्रोनिक मिडिया हेर्नुहुने जति पनि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी हुन्छ, तपाईँहरूले हाम्रो त्यो पार्टीको कार्यकर्ताहरूसँग जोगाजोग गर्नु भने उहाँहरूले तपाईँहरूलाई भरपुर सहयोग गर्छ। र चिन्ता नगर्नु, जति सक्दो हुन्छ हामी प्रयास गर्छौँ कसैको नाम नछुटोस्, एकजनाको पनि नाम नछुटोस्, त्यो हामी प्रयासमा अब लागि परेको छौँ। र अर्को कुरा जुन चाहिँ अब हाम्रो गोर्खामा चाहिँ के छ भने अब म राई हो तर चामलिङ राई, कसैको अब छेत्री बुढाथोकी छेत्री, यस्तो प्रकारको छ। यस विषय लिएर पनि हामीले हाम्रो तर्फबाट पार्टीको पक्षबाट हामीले भनेका छौँ कि यो जुन चाहिँ छ हाम्रो जात गोष्ठीमा पनि अलिकति मिलेको छैन। पहाडकै नेतृत्वहरूले त्यो काटछाट गरेको भए त यो राई चाहिँ यो चामलिङ हो भनेर बुझ्ने थियो, तर अब अन्य जातिले यसलाई स्क्रुटिनी गरेकोले गर्दा मिलेको छैन। यसलाई पनि सरलीकरण गर्नु भनेर हामीले हाम्रो पक्षबाट गरिरहेको छौँ। र मलाई लाग्छ अझै एउटा सप्लिमेन्ट्री लिस्ट आउँछ होला, त्यसमा चाहिँ सायद जो जो छुटिएको छ हामीसँग तपाईँहरूले सम्पर्क गर्नुभयो भने हामी कोसिस गर्छौँ कि योपालि कसैको नाम नछुटिकन भोट हुन्छ भन्ने कुरा हो। र म सबैलाई अरू अल पोलिटिकल पार्टीलाई म अपिल गर्छु, कसैलाई दोषारोपण नगरौँ, कसैलाई पनि दोषारोपण नगरौँ, हामी मिलेर काम गरौँ न। हामी आखिर त गर्नुपर्ने काम त जनताकै हो। जनता आज दुःखमा छ, दुःखमा भएको कारणमा हामी मिलेर काम गरौँ न, मिलेर काम गरौँ। तपाईँहरूको पक्षमा बिडिओ एसडिओ डिएमहरूलाई डेपुटेसन दिनुहोस्, हामी पनि दिन्छौँ। सबैले दिएर हाम्रो मान्छेहरूको जुन प्रकारको नाम छुटेको छ यसलाई के गर्दा अझ इजी हुन्छ, हामी लागि परौँ, एकअर्कालाई दोषाउनु छोडौँ। यो भारत सरकारले इलेक्सन कमिसनलाई यो जुन चाहिँ गर्नुपर्ने यो आदेश दिएको मात्रै, तर नाम काट्ने साट्ने चाहिँ यहाँनिर राज्यमा जुन राज्यमा छ त्यो राज्य सरकार नै उत्तरदायी हो, किनभने के डकुमेन्ट्स पुगेन भने भन्नुपर्ने हो। त्यसले गर्दा म भन्न चाहन्छु कि तपाईँहरू आश्वस्त हुनुहोस्, यो केही दिनभित्र तपाईँहरूसँग हामी घर घरमा पनि जान्छौँ, पुग्ने कोसिस गर्छौँ। त यदि तपाईँहरू नै आउनुभयो भने अझ राम्रो। यो गरेर हामी तपाईँहरूको यो डिलिट र जो कोर्टमा विचार दिन्छ त्यो हामी सबै गर्छौँ भन्ने हामी तपाईँहरूलाई आश्वस्त दिन चाहन्छौँ।
अन्तमा जे नाम काटेर बसेर दुखी भएर बसिरहेको जनतालाई के भन्न चाहनुहुन्छ तपाईँले?
त्यही म सबैसँग अपिल गर्न चाहन्छु, तपाईँहरू कुनै पनि पोलिटिकल पार्टीको उसमा नजानुहोस्। तपाईँहरूले आफ्नो काम जुन चाहिँ बिएलओलाई तपाईँहरूले दिनुभएको छ अनलाइन फेरि भर्नुहोस्, त्यसको रसिद राख्नुहोस्, रसिद राखेर त्यो एउटा जेरोक्स कपी बरु त्यो अरू पोलिटिकल पार्टीलाई पनि दिनुहोस्, हामीलाई पनि एउटा कपी दिनुहोस्। हामी काम गर्ने काम हो, हामी काम तपाईँहरूको गरिदिन्छौँ, तपाईँहरू आश्वस्त बस्नु। जति सक्दो हुन्छ जो जसको छ, अब बुढाको छ, छोराछोरीको छ, आफ्नो बुढीको छैन, आफ्नो चाहिँ छैन, त्यस्तो प्रकारको धेरै भएको छ। बाउको कोही बाउकै छैन, छोराछोरीको चाहिँ छ फेरि, अनि त्यस्तो प्रकारको भइरहेको छ। यसलाई सरलीकरण गर्नुको लागि हामी प्रयासरत छौँ, चिन्तित छौँ नि। यत्रोजनाको आज डिलिट भएको छ, यी लोहागढमा 262 जनाको अन्डर उयसमा परिसकेको छ होइन। त्यसले गर्दा हामी बहुतै चिन्तित छौँ, किन यो विषयले कहाँ के भयो, कस्तो भयो, के कारणले भयो। हामीले पनि खोजको लागि एमपीसँग पनि हिजो हाम्रो मिटिङ भयो, सबैले हामी जोड गर्छौँ कि कसरी हुन्छ, जसरी हुन्छ हाम्रो मान्छेको नाम नछुटोस्, त्यसमा हामी लागि पर्छौँ।
हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।